प्राय किसानले खेतबारीमा एक सिजनमा निश्चित एक बाली मात्र लगाउने गर्दछन्, तर जनसंख्या बढेसँगै अब भने एक सिजनमा निश्चित एक बाली मात्र लगाउने परम्परागत शैलीले काम गर्नेवाला छैन। त्यसैले पाँचथरका किसान घुसुवा बालीमा आकर्षित भएका हुन्। पाँचथरका किसानले मुख्य बालीसँगै अन्य बाली समेत एकै ठाउँमा रोप्न थालेका छन्। उनीहरूको आम्दानी पनि त्यत्तिकै बढेको छ।
हामीले अहिले जुन जनसङ्ख्या बढ्दो क्रम, जनसङ्ख्याको माप बढ्दै गएको कारणले हाम्रो जमिनले पनि त्यति उपयुक्त वा जे जति पहिले थियो त्यति हाम्रो अहिले त्यति जमिन उपयुक्त वा त्यति पर्याप्त छैन। त्यसैले हामीले सानो जग्गा भए पनि हामीले त्यही घुसिया बाली अन्तर्गत हामीले खेतीपाती गरेर पहिलेको भन्दा अलिक धेरै पनि हाम्रो जीविकोपार्जनमा सहज भएको छ।
जमिन कम हुँदै गएपछि पाँचथरका किसानले धेरै अन्न उत्पादन गर्न घुसुवा विधि अपनाउन थालेका हुन्। बजार क्षेत्रमा घर टहरा बन्ने क्रम बढेपछि खेतीयोग्य जमिनको अभाव समेत हुन थालेको छ। विकसित देशमा विभिन्न प्रविधिबाट एकै छाना मुनि विभिन्न प्रकारका खेती गर्ने तरिकाको सिको गर्दै पाँचथरका किसानले घुसुवा विधिमा खेती गर्न थालेका हुन्।
कृषि प्रधान देश भएको कारणले पनि हामी कृषक हौँ, तर कृषक भएर पनि अब कुनै कुनै कामहरू हामीले परम्परागत रूपले नै गरिराख्नुपर्ने अवस्था अहिले पनि जीवितै छ। किनकि हाम्रो यो नेपाल देशमा कृषि सम्बन्धी विभिन्न प्रविधिहरू आए तापनि अहिलेसम्म प्रविधिको विकास यस क्षेत्रमा भइ नसकेको कारणले पहिलेको परम्परागत रूपले पनि केही क्रियाकलाप वा केही खेतीपातीहरू गर्नुपर्ने हुन्छ।
अहिले पनि गाउँघरमा परम्परागत शैलीमा खेती हुँदै आएको छ, तर अब भने परम्परागत शैलीको खेती मार्फत कृषकको जीवन शैली उकालो लाग्नेवाला छैन। त्यसैले व्यावसायिक खेतीतर्फ कृषकलाई प्रोत्साहित गर्ने योजना भने बन्न आवश्यक छ।